नानी बाबु, आज हामी एउटा सानी नानी बिनिता र उसको सरसफाइको बानीबारे कथा सुन्छौँ है त। एउटा सुन्दर गाउँमा बिनिता नाम गरेकी एउटी सानी केटी थिए। एक दिन ऊ साथीहरूसँग खेल्न गई। घर फर्किँदाखेरि उसको हात माटै माटो भएको थियो। आमाले आवाज लगाउनु भयो, "बिनिता, खाना तयार छ, खाना आऊ।" ऊ दौडिँदै आमासँग खाना खान गई। उसले खानामा हात हाल्नभन्दा अगाडि आमाले भन्नुभयो, "रुक बिनिता, तिम्रो हात माटै माटो भएको छ। जाऊ, गएर पहिला साबुन पानीले मिची मिची हात धोएर आऊ।" ऊ दौडिँदै धारामा गई र साबुन पानीले मिची मिची हात धुन थाली। बिनिताले 20 सेकेन्डसम्म गीत गुनगुनाउँदै हातको कुना कुना सफा हुने गरेर मिची मिची हात धोई। हात धौ, हात धौ, सफा बनाऊ हात, साबुन पानी प्रयोग गरी रोगबाट बचौँ, हात धौ, हात धौ, ला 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 ला। त्यसपछि ऊ दौडेर आमासँग खाना खान गई। "सफा हातले खाना खाँदा त झन्नै मिठो भयो, धन्यवाद आमा," उसले आमालाई भने। आमा पनि खुसी हुँदै उसलाई मसार्नुभयो। त्यसपछि राति सुत्नभन्दा अगाडि बिनिताले दाँत माझी, अनुहार धोई र सुत्न गए। बिनिताको सफाई बानीहरू तपाईहरूलाई कस्तो लाग्यो नानी बाबु? तपाईहरू पनि सधैँ खाना खानभन्दा अगाडि फोहोर चलाएर आइसकेपछि मिची मिची 20 सेकेन्डसम्म हात धुने गर्नुहोस् है। त्यसै गरी राति सुत्नभन्दा अगाडि दाँत माझ्ने, सफा पानी पिउने र स्वस्थ रहने। धन्यवाद।